वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरोकारमा हामी विशेषतः आर्थिक मुद्दाहरूमा केन्द्रित हुने गर्छौँ र कुनै पनि विषयलाई आर्थिक कोणबाट प्रस्तुत गर्छौँ भने हाम्रो कार्यक्रमका पछिल्ला केही श्रृङ्खलाहरूमा हामी निरन्तर रूपमा नेपाली प्रविधि र अर्थतन्त्रसँग जोडिएका प्रविधिका विविध आयामलाई लिएर हाम्रो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यो बीचमा हामीले ई-गभर्नेन्स, अनलाइन ट्रेडिङ लगायतका विविध विषयमा कुराकानी र संवाद गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि पछिल्लो समय हरेक विषय अनलाइनकरण भइरहँदाखेरि कोठा भाडामा लिन दिन, घर जग्गा बेच्न किन्नका लागि पनि अनलाइन प्लेटफर्महरू प्रयोग गरिरहेको प्रसङ्ग तपाईँ हामी सबैलाई विदितै छ। यो बीचमा घरबेटी.com नामक अनलाइन पनि सोही प्लेटफर्ममा काम गर्न नेपाली बजारमा आएको छ र घरबेटी.com का निर्माता सफ्टेक फाउन्डेसनका CEO Rajan Dahal आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँसँग हामी घरबेटी.com का बारेमा वा भनौँ समग्र नेपाली अनलाइन पोर्टलहरू, अनलाइन प्लेटफर्महरूका बारेमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ राजनजी।
नमस्ते, धन्यवाद सुरजजी।
सुरुमा त घरबेटी.com ल्याउनु भएको छ, सफलताको शुभकामना पनि छ।
हजुर, thank you.
हामी आज विशेष गरी प्रविधिको पछिल्लो प्रयोगका बारेमा कुराकानी गर्छौँ।
हजुर हजुर,
पछिल्लो समय त जे कुरा पनि अनलाइनकरण हुन थाल्यो, त्यो चाहे टेलिभिजन, रेडियो, पत्रिका वा चाहिँ तपाईँले गरे जस्तो कारोबारको विषय, यसलाई कसरी लिनु भएको छ वा यो कन्सेप्ट कसरी सुरु भयो?
यस्तो हेर्नुहोस्, अब जस्तो अघि हजुरले अलिकति ब्याकग्राउन्ड भन्नुभयो, हामी 2007देखि चाहिँ यहाँ सफ्टेक फाउन्डेसन भनेर चलाइरहेछौँ र हामी सुरुदेखि नै हामी गभर्मेन्ट अफ नेपालसँग चाहिँ काम गरिरहेछौँ र हाम्रो एउटै एडभोकेसी के हो भने सबै चिजलाई चाहिँ इलेक्ट्रोनिकल लानु पऱ्यो। अर्थात् भनौँ न, अब अनलाइनको एज हो, आइटीको एज हो, अब सबै चिजहरूको एक्सेस चाहिँ अनलाइनमा हुनुपर्छ भन्ने कुरामा मुद्दामा हामी हिँडिरहेको भएको भएर अब यो कोठा खोज्ने, त्यस्तै गरी तपाईँको चाहिँ जग्गाहरू या घरहरू किन्नु पऱ्यो, हेर्नु पऱ्यो भने पनि तपाईँले अनलाइनबाट हेर्न सक्ने फेसिलिटी त चाहियो नि त। त्यसको लागि चाहिँ हामीले घरबेटी.com लिएर आएको।
जस्तो तपाईँहरूकै प्रडक्टमा फोकस्ड हौँ केही समय, घरबेटी.com तपाईँले चाहिँ घर भाडामा लिन दिन को लागि प्लेटफर्म दिइरहनु भएको छ, तर आजको दिनमा अझै पनि अधिकांश घरबेटीहरू भनौँ वा अधिकांश रुम खोज्नेहरू अझै पनि कोठा खाली देख्ने बित्तिकै कोठा खाली छ भन्दै हिँड्ने, यस्ता प्लेटफर्महरूमा नआउने जस्तो देखिएको छ नि, यो कतिको चुनौतीको विषय बनिरहेको छ तपाईँहरूका लागि?
हजुर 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 हजुर। होइन, यो तपाईँले सही कुरा ल्याउनु भयो। जस्तो अब हामीलाई ती चुनौतीहरू छन्, अब तर त्यो चुनौती हुँदा हुँदै पनि हामी बढ्नै पर्छ होइन, त्यो भएर हामी अगाडि बढेको। अब पनि बढिएन भने चाहिँ ढिलो हुन्छ भनेर बढेको। अब हजुरले भने जस्तै च्यालेन्ज छ। अब जस्तो मैले अरूतिर पनि कुरा गर्दाखेरि भन्ने गर्छु कि घर भेटीहरूले के फिल गर्छ भने अहिले पनि तपाईँको चाहिँ मेरो कोठा चाहिँ भाडा लागेन, टुलेट लगाएर झुन्ड्याएको छु अथवा मान्छे हेर्न आउँछ, लिन आउँछ, लागिहाल्छ भन्ने किसिमको टेन्डेन्सी छ अझै पनि। त्यो भएर चाहिँ हाम्रो मार्केट चाहिँ त्यो हजुरले भन्नुभयो जस्तै उनीहरू रेडी भइसकेको छैन अनलाइनमा जानलाई। तर हामीले अब बिस्तारै बिस्तारै पहल गर्दै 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 लगेपछि उहाँहरू बिस्तारै त्यसमा बानी पर्नुहुन्छ। अब कसरी बानी पर्नुहुन्छ त भन्ने कुरामा चाहिँ के छ भने म के भन्न चाहन्छु भने जस्तो भन्नुहोस् न, हिजो चाहिँ तपाईँले इमेल हेर्नलाई हामीलाई गाह्रो थियो, हामीले बिस्तारै इमेल हेर्न, इमेल चलाउन, इमेल करेस्पोन्डेन्स गर्न जान्यौँ। अब बिस्तारै हामीले ल्यापटप, कम्प्युटरबाट हामी ल्यापटपमा गयौँ। अब ल्यापटपबाट अब तपाईँ चाहिँ मोबाइलमा आइसक्नुभयो। अब लगभग लगभग मान्छेहरूले चाहिँ बिस्तारै बिस्तारै ल्यापटपहरू केही कामदेखि बाहेक अन्य कुराहरूमा चलाउन छोड्छ भन्दाखेरि तपाईँ मोबाइलभित्र आइसक्नुभयो। मान्छेहरू लगभग लगभग सिटीका मान्छेहरू चाहिँ, मेट्रो सिटीका मान्छेहरू मोबाइलभित्र आइसक्यो, धेरै मान्छेहरू आइसक्यो र आउने क्रम जारी नै छ। भनेपछि बिस्तारै मान्छेहरू पनि यो भोलि कोठा भाडा लाउनको लागि पनि मान्छे मोबाइलभित्र आउँछ कि र वेबसाइटमा आउनै पर्छ कि, त्यो नआइकन उपाय पनि छैन।
जस्तो यो बिचमा घरबेटीहरूलाई चाहिँ मेरो केही समय कोठा खाली हुँदाखेरि जुन लस हुन्छ त्यो लस नै दिमागमा नपरेर पनि यो प्लेटफर्महरूमा आउन अलिकति गाह्रो भयो कि?
हजुर, मुख्य हाम्रो च्यालेन्ज भनेको, हाम्रो डिफिकल्टिज भनेकै त्यही हो कि अब कुनै पनि अहिले काठमाडौँकै कुरा गरौँ होइन, किनकि हामी काठमाडौँमै धेरै अलिकति फोकस पनि छौँ र टुलेटको धेरै ठुलो समस्या चाहिँ काठमाडौँमै पनि छ, भाडा पाउने नपाउने भन्ने कुराहरू। अब मान्छेहरूले चाहिँ मेरो लस हुन्छ भन्ने फिलै गरेको छैन क्या। उहाँको चाहिँ 30,000 रुपियाँको फ्ल्याट हो या 50,000 रुपियाँको फ्ल्याट हो भने अब उहाँको चाहिँ एक महिनासम्म भाडा लागेन, टुलेट त झुन्ड्याउनु भएको छ, त्यसपछि खासै एक्टिभिटी छैन, त्यो मान्छेले देखेन, या अब त्यो 50,000को हो कि 30,000को हो त, तपाईँ हामीले बाटोमा हिँड्दा हिँड्दै टुलेट झुन्ड्याएर कसरी थाहा पाउने त? फेरि अब मान्छेसँग टाइम पनि छैन कि। जस्तो तपाईँ बिजनेस गर्नुहुन्छ भने तपाईँले 50,000 रेन्जसम्मको तपाईँले भाडा खोजिरहनु भएको छ भने यो घर चाहिँ 50,000 भित्रको भनेर चाहिँ कसरी थाहा पाउने त? तपाईँले टुलेट त देख्नुभयो, ओके, तपाईँलाई बानेश्वरमै कोठा चाहियो, तपाईँले टुलेट बानेश्वरको देख्नुभयो, अब हरेक टुलेटमा तपाईँ जाने त तपाईँ कति टाइम जान्छ त? यो कुरोहरू चाहिँ घर भेटीहरूले चाहिँ तपाईँको अन्डरस्ट्यान्ड गर्नुभएको छैन क्या। उहाँहरूले हामी जस्तो अनलाइन प्लेटफर्ममा इजिली आएर घरबेटीमा आएर हामीलाई रेजिस्ट्रेसन गर्नुभयो भने हामी उहाँहरूको भाडा लगाइदिन्छौँ। तर अहिले चाहिँ यही कुराको, यही उहाँहरूलाई चाहिँ एडभोकेसी गराउने काममै हाम्रो समय, हाम्रो इनर्जी, हाम्रो इफोर्ट ज्यादा खर्च भइरहेछ। यो च्यालेन्ज चाहिँ हो, एकदम हामी यसलाई स्वीकार्छौँ।
जस्तो पछिल्लो समय जब तपाईँले घरबेटी.com लन्च गर्नुभयो, घरबेटीहरूको वा कोठा खोज्नेहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ?
अहिले चाहिँ उहाँहरू केही हदसम्म पोजिटिभ हुँदै जानुभएको छ। सुरु सुरुमा चाहिँ अलिकति धेरै नै अप्ठ्यारो थियो। मैले आफैले पनि पर्सनल्ली I have visited so many place, मैले धेरै ठाउँमा गएको छु, कुरा गरेको छु। तपाईँहरूलाई हामी यस्तो प्लेटफर्म लिएर आइरहेछौँ, तपाईँहरूको टुलेट देखिरहेछु मैले, तपाईँहरू हाम्रोमा आउनुहोस् भन्दा पनि होइन, खोइ थाहा नै छैन, अब खोइ के गर्ने, अब यस्तो किसिमको एउटा अन्यलको आन्सर, के गर्ने, यो अनलाइनमा कहाँ जाने भने जस्तो क्या, यो के हो यो अनलाइन भने जस्तो खालको पनि धेरैवटा फिडब्याकहरू आयो।
वा आइहाल्छ नि भन्ने कुरा।
तर आजकल चाहिँ बिस्तारै तपाईँको अहिले चाहिँ पर डे नै हामीलाई 7-8वटा चाहिँ तपाईँको प्रपर्टी अनरहरूले, घरबेटीहरूले चाहिँ हामीलाई मेरो कोठा भाडा लगाइदिनु पऱ्यो भनेर आजकल हामीलाई फोन गरेर या चाहिँ तपाईँको इमेलबाट या चाहिँ तपाईँको हाम्रो साइटमा पनि च्याट गर्ने ठाउँहरू हामीले राखिदिरहेछौँ होइन। त्यो ठाउँहरूबाट उहाँहरू आइरहनु भएको छ। आजकल चाहिँ केही उहाँहरू पोजिटिभ सकारात्मक दिशातिर बढिरहेछ भनौँ न।
यसको पछाडि चाहिँ आम नागरिकसँग भनौँ वा आम घरबेटीहरूसँग यो टेक्नोलोजिकल लिट्रेसीको कमी भएका कारणले पनि यस्तो भएको हो वा के हो?
यो चाहिँ टेक्नोलोजिकल कमी पनि अलिकति हो, तर टेक्नोलोजिकल कमी म भन्दिनँ होइन, किनकि जस्तो उहाँहरूले फेसबुक चलाइरहनु भएको छ भनेपछि चाहिँ होइन, त्यही फेसबुकबाट पनि हामीले च्याट गर्ने चाहिँ प्रोभिजन राखिदिएको छौँ। त्यस्तै गरी अरू पनि वेबसाइटहरू उहाँले खोल्नुहुन्छ, जस्तो न्युज हेर्नुहुन्छ, अरू चिजहरू गर्नुहुन्छ। अब कतिपय मान्छेहरूले, काठमाडौँतिरको मान्छेहरूले चाहिँ तपाईँको सेयरमा पनि इन्भेस्टमेन्ट गरेको देख्छु म, उहाँहरू सेयरको पोर्टलहरू चलाउनुहुन्छ भन्दाखेरि उहाँहरू कम्प्युटरसँग इलिटरेट या कम्प्युटरसँग फेमिलियर, इन्टरनेटसँग फेमिलियर नभएको होइन, उहाँहरू धेरै फेमिलियर भइसक्नु भएको छ होइन। तर जुन एउटा सोसाइटी चाहिँ के हुँदो रहेछ भने सोसाइटीको इभोल्युसन बिस्तारै हुने रहेछ कि, त्यो च्याप्टरले गर्दाखेरि पुरै उहाँहरू चाहिँ अनलाइनमा आउनलाई या अनलाइनबाट रेस्पोन्स गर्नलाई चाहिँ हामी तयार भइरहेको छैनौँ क्या। अझै पनि हामी धेरै हदसम्म फेस टु फेसलाई नै हामी अझै पनि मान्यता दिन्छौँ नि त। जस्तो अहिले तपाईँ हामी कै कुरा गऱ्यो भने नि, तपाईँ र मैले केही चिजमा इमेल कम्युनिकेसन गरेँ भने त्यसबाटै सिद्धिने हो नि त। तर एगेन हामीले एकचोटि फोन हान्ने अथवा एकचोटि भेटाउन भन्ने जुन हाम्रो त्यो टेन्डेन्सी छ, त्यो सोसियल टेन्डेन्सी हो क्या। त्यसले गर्दा चाहिँ उहाँहरू कम्प्लिट नआइसक्नु भएको, तर gradually they will come up.
जस्तो अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि उबर जस्ता प्रोडक्टहरू वा केही प्रोडक्टहरू चाहिँ कुनै चिजका लागि एकदम चलेका छन्।
हजुर हजुर,
नेपालमा पनि घर जग्गाको व्यापार गर्न वा यस्तै यस्तै खालका प्रोडक्टहरू धेरै आए, तर एकदम मजासँग कुनै पनि चलेनन्। सायद यो कारणले पनि घरबेटीहरूले चाहिँ तपाईँहरूलाई विश्वास गर्न अलिकति गाह्रो भएको हो कि?
त्यसलाई पनि लिन सकिन्छ, यो एउटा बेन्चमार्क बनाएर लिन सकिन्छ। पहिला आइसकेको प्रोडक्टहरूले चाहिँ तपाईँ कम्प्लिट सोल्युसन नदिएको भएर होइन, त्यस्तो पनि हुनसक्छ। अझै म कम्प्लिट सोल्युसन नदिएको त भन्दिनँ, किनकि टेक्निकल्ली उहाँहरूले सोल्युसन दिनुभएको, सायद फलोअप चाहिँ अलिकति कन्टिन्युस फलोअप नभएको होला उहाँहरूसँग। त्यसैले हामी चाहिँ के कुरामा लागिरहेछौँ भने घरबेटीहरूसँग कन्टिन्युस फलोअप कसरी हुन्छ, we can make them educate. उहाँहरू अनलाइनमा आउनै पऱ्यो, किनकि मोबाइलसम्म झन्डै आइसक्नु भयो नि त। आज मेरो बुवाले पनि तपाईँको लगभग 70 वर्ष भइसक्नुभयो, उहाँ अनलाइनमै मोबाइलबाटै सबै चिजहरू हेर्नुहुन्छ, देख्नुहुन्छ, न्युज पढ्नुहुन्छ, एभ्रिथिङ he does होइन। भनेपछि चाहिँ त्यही उमेरका मान्छेहरू नै हुनुहुन्छ ल, सबभन्दा धेरै बुढो मान्छेहरू भनेको पनि तपाईँको 70-75 यस्तै वर्षको मान्छेहरू त हो। उहाँहरू पनि कम्प्युटरमा आइसक्नुभयो भनेपछि आउनुपर्छ। तर अलिकति अघि मैले भने जस्तै सोसल एस्पेक्टले गर्दाखेरि केही उहाँहरूलाई थोरै अप्ठ्यारो भइरहेछ, त्यो चिजलाई चाहिँ हामी पुस गर्दै गइरहेछौँ, अझै पुस गर्ने, अझै पुस गर्ने, अझै पुस गर्ने गरिसकेपछि डे बाई डे उहाँहरूको चाहिँ यतातिर आउने क्रम बढ्दै गइहाल्छ।
जसो अहिले ठ्याक्कै टेलिभिजन हेरिरहनु भएका ती घरबेटीहरूलाई भनिदिनुहोस्, घरबेटी.com आएर चाहिँ के के फाइदा छ वा कसरी त्यो कुरालाई एक्सेस गर्न सकिन्छ?
ओके, अघि पनि मैले भने त घरबेटीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई आफ्नो कोठा, फ्ल्याट या घर तपाईँहरूले भाडा लाउनु छ भने तपाईँले चाहिँ एक महिनासम्म भाडा नलाग्दा या 2 महिनासम्म भाडा नलाग्दा, कति ठाउँको त 5-6 महिनासम्म भाडा नलागेको पनि देखेको छु मैले। टुलेटको बोर्ड झुन्डेको झुन्डै भइरहेको पनि धेरै टाइमदेखि देखेको छ। तपाईँहरू हामीसँग आएर कन्सल्ट गर्नुभयो भने हामीले चाहिँ तपाईँहरूलाई त्यो चाँडै भाडा लगाइदिने हामी प्लेटफर्म बनाएको हो। त्यो भएर यो तपाईँहरूको सजिलोको लागि हो। तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूलाई सकेसम्म सबै किसिमको सहयोगहरू गर्छौँ। हामीसँग क्लाइन्टहरू पनि हुनुहुन्छ, हामीलाई चाहियो भनेर पनि आइरहनु भएको छ। तर तपाईँसँग के छ र तपाईँ कति रुपियाँमा दिन चाहनुहुन्छ र किन त्यति रुपियाँमा दिने त, तपाईँले त्यो कुराहरूको प्रश्न आफ्नो क्यालकुलेसन भएर चाहिँ मेरो कोठा चाहिँ 30,000को हो या 50,000को हो, यो रिजनले हो भनेर भन्नुभयो भने हामी तपाईँहरूको कोठा भाडा लगाइदिन्छौँ। तपाईँहरू हामीसँग आउनु पऱ्यो। अब अनलाइनमा आउनु नै सजिलो तरिका हो भनेर भन्न चाहन्छु म।
जस्तो अहिले पछिल्लो समय तपाईँहरूले युजरको कुराहरू पनि हेरिरहनु भएको होला। अहिले चाहिँ घर भाडामा लगाउनेहरू धेरै चाहिँ आइरहनु भएको छ वा घर चाहिने मान्छेहरू धेरै आइरहनु भएको छ?
डेफिनेटली चाहियो भनेर धेरै आइरहनु भएको छ। अब धेरै जसो चाहिँ हामीले सरी पनि भन्नु परिरहेछ क्या। जस्तो भनौँ न, हामीले चाहिँ दिनमा मसँग 20 देखि 30वटासम्म नयाँ प्रपर्टीहरू मैले एड गर्छु भने अब मसँग दिनमै चाहियो भन्ने चाहिँ तपाईँको 50, 60, 100सम्मको रेन्जमा पुग्छ। त्यो हुँदाखेरि हाम्रो डिमान्ड र सप्लाई चाहिँ पुग्दैन। डेफिनेटली चाहियो भन्ने मान्छे नै धेरै हुनुहुन्छ। यो अहिलेसम्म काठमाडौँको कन्टेक्सको कुरा गर्दाखेरि चाहिँ तपाईँको लाउने भन्दा पनि चाहियो भन्ने मान्छेहरू नै धेरै हुनुहुन्छ।
यो लाउनेहरूलाई हामीले अझ बढी फोकस गर्न नसकेर पनि हो कि?
लगभग त्यो पनि हो। जस्तो अघि मैले भने नि, जस्तो लाउनेहरूलाई के पनि छ भने अब कस्तो किसिमको टेन्डेन्सी छ भने हाम्रो सोसाइटीको, मैले आफ्नै सर्वे धेरैजना घरबेटीहरूसँग मैले कुरा गर्दाखेरि मेरो कोठा खाली छ, ठिक छ, यो मेरो लस हो भन्ने चिज उहाँहरूले अघि हजुरले भन्नुहोस् त फिलै गर्नुभएको छैन कि। जुन दिन उहाँले चाहिँ मेरो यो लस हो भनेर फिल गर्नुहुन्छ, टुलेट भनेको एउटा लस हो क्या, हाम्रो भनाइ चाहिँ त्यहाँ हो क्या। हामी कोठा भाडा लगाइदिन्छौँ मात्रै होइन क्या, टुलेट भएपछि तपाईँको कोठा भाडा लगाइदिनलाई मात्रै होइन घरपेटी.com। घरपेटी.com भनेको चाहिँ तपाईँको कोठा भाडा हुनु खाली हुन लाग्दैछ भने नै भन्नुहोस् न हामीलाई। तपाईँको अबको 15 दिन पछाडि खाली हुन्छ भने जो बसिरहेछ उसले त तपाईँलाई नोटिस दिएको हुन्छ नि त। तपाईँ त्यति बेलै हामीलाई चाहिँ तपाईँको प्रपर्टी चाहिँ लिस्ट गराउनु हो भने त त्यो अर्को मान्छे निक्लिनु पहिला अहिले भइरहेको मान्छे निक्लिनुभन्दा अगाडि नै तपाईँको कोठा चाहिँ हामीले बुक गरिदिइसक्छौँ, लागिसक्छ भन्दाखेरि तपाईँलाई घाटा भएन नि त। अब यो पैसा घाटा हुन्छ है भन्ने चिज अलिकति अन्डरस्ट्यान्ड नभइरहेको, बिस्तारै बिस्तारै अब जुन हाम्रो सिटीहरूमा जुन स्पिड, इकोनोमिकल स्पिडहरू जुन हाम्रो बढिरहेछ, अब उहाँहरूले पनि फिल गर्नुहुन्छ होला।
जस्तो तपाईँको अनलाइनमा वा भनौँ त्यो प्लेटफर्ममा घरबेटी.कममा लिस्टिङका प्रोभिजनहरू चाहिँ कस्ता कस्ता छन्?
हामीले अहिले 3 किसिमको लिस्टिङहरू राखेका छौँ। हामीसँग प्रिमियम लिस्टिङ, फिचर लिस्टिङ र जेनरल लिस्टिङ भनेर राखिरहेछौँ होइन। र अर्को चाहिँ हामीले एउटा हट डिल भनेर पनि एउटा प्रोभिजन बनाएको छौँ। त्यो भनेको चाहिँ एउटा सर्ट टर्मको लागि हो। जस्तो कस्तो हुन्छ नि, कहिलेकाहीँ चाहिँ तपाईँ हतारमा हुनुहुन्छ, लाइक तपाईँलाई चाहिँ अब विदेश जानुपर्ने भयो, तपाईँको फ्यामिली विदेश सिफ्ट हुने भयो, तपाईँलाई तपाईँको घर बेच्नुपर्ने भयो या जग्गा बेच्नुपर्ने भयो भने अब एउटा केस त्यस्तो राखौँ न होइन, एउटा इक्जाम्पलको लागि। त्यो हो भने तपाईँले तुरुन्तै चाहिँ त्यो बेचिहालेर म जानलाई चाहिँ चाहन्छु, म यति रुपियाँसम्म डिस्काउन्ट दिन्छु, तपाईँले 2-3 लाख रुपियाँ बेसी नै डिस्काउन्ट दिनुभयो अथवा तपाईँले 50,000 डिस्काउन्ट दिनुभयो भने त्यस्तो चिजहरूलाई चाहिँ हामीले हट डिल भनेर इमिडिएट हुनसक्ने डिल भनेर एउटा त्यस्तो पनि प्रोभिजन बनाइरहेको छौँ। त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ कस्टमरहरूलाई चाहिँ इमिडिएट बेनिफिट हुन सक्यो, किनकि त्यसलाई चाहिँ तपाईँको लाइक 2 करोड पर्थ्यो भने अहिले चाहिँ तपाईँले 1.90 1.95 पाउनु भने त तपाईँलाई 5 लाख रुपियाँ त बच्यो नि त होइन। त्यस्तो पनि प्रोभिजन राखिरहेको छौँ। तर जेनरली हामीले प्रिमियम अनि फिचर र जेनरल क्याटेगोरी भनेर राखेका छौँ। प्रिमियममा एक किसिमको पैसा लाग्छ, फिचरमा एक किसिमको लिस्टिङ गरेको हामीले पैसा लिन्छौँ भने जेनरल लिस्टिङ चाहिँ हाम्रो फ्री नै हो। जेनरल लिस्टिङमा चाहिँ हामीले कुनै पनि पैसा लिँदैनौँ। अब जेनरल लिस्टिङको रिस्क कति हुन्छ अनि त्यसपछि अलिकति ज्यादा तपाईँलाई अलिकति चाँडै चाहिँ बिजनेस डिल गरिहाल्नु पर्ने छ भने चाहिँ त्यसको लागि चाहिँ हामीले फिचर र प्रिमियम लिस्टिङ भनेर राखेका छौँ।
जस्तो यो तपाईँहरू बाइङ सेलिङ प्रोसेसमै एक्टिभली पार्टिसिपेट हुनुहुन्छ कि तपाईँहरू एउटा प्लेटफर्म मात्र हो जसले त्यो दुई किन्ने र बेच्ने मान्छेलाई बिचमा एउटा एजेन्सी फङ्सन गर्नुहुन्छ?
हो, हामी चाहिँ खासमा एउटा प्लेटफर्म मात्रै हो होइन। हामीले चाहिँ कस्तो भने IT enable service भनेर भनौँ होइन, हामी चाहिँ एउटा IT enable service provider हो। हामीले भनेको चाहिँ तपाईँ कोही मान्छेहरू चाहिँ कोठा भाडा लाउन चाहनुहुन्छ र कोही लिन चाहनुहुन्छ, त्यो दुईजना बिचको ग्यापलाई फुलफिल गर्नलाई अघि मैले भने नि टुलेट त चुन्ने हो होइन। अब तपाईँ त्यो टुलेट कति रुपियाँको टुलेट हो त होइन, त्यसमा 500 स्क्वायर फुट छ कि अब 1000 स्क्वायर फुट छ कि 1500 स्क्वायर फुट छ कि, त्यो सबै कुरो त हामीलाई टुलेट लेख्ने बित्तिकै त हामीलाई थाहा हुँदैन र फेरि रिडेबल पनि हुँदैन। तपाईँको दोस्रो तलामा झुन्डेको होला होइन, हामी गाडी कुदाइरहेको हुनसक्छौँ या मोटरसाइकल कुदाइरहेको हुनसक्छौँ, हामीलाई ठ्याक्कै त्यो रिडेबल पनि हुँदैन। यो सबै चिजहरूलाई चाहिँ हामीले यो ग्यापहरूलाई फुलफिल गरिदिनको लागि भनेको एक किसिमको हामी मिडियम हौँ क्या, र हामीलाई एक किसिमको मिडियै भन्दा पनि हुन्छ। हामी त्यो दुईजना बिचको चाहिँ हामी एउटा ब्रिज मात्रै हो।
जस्तो यो बिचमा विभिन्न अनलाइन स्टोरहरू खोल्ने भनेर धेरै आउनुभयो नेपाली बजारमा, तर अहिले पनि लगभग औँलामा गन्न सकिनेहरू मात्र चलेका छन्, वा चाहिँ अनलाइनमा आएका न्युज पोर्टलहरू भनौँ वा अनलाइन स्टोरहरू भनौँ वा कुनै पनि चिज चाहिँ थोरै मात्र चलेका छन्।
हजुर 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 हजुर।
तपाईँहरूले चाहिँ आफ्नो च्यालेन्जेसहरू के देख्नु भएको छ?
च्यालेन्जहरू त डेफिनेट छ, अब कुनै पनि बिजनेसमा हुन्छ नि, अब मैले छैन त भन्न मिल्दैन, तर यति कुरो हामी स्योर छौँ कि हामी यो बिजनेसमा जित्छौँ, किनकि यो बिजनेसमा के के हिजो कमी कमजोरी थियो र त्यस्तै गरी प्राविधिक रूपमा पनि के के कमी कमजोरीहरू छ भनेर हामी चाहिँ फेरि टेक्निकल पनि कम्पनी भएको रिजनले, हामी टेक कम्पनी भएको रिजनले प्राविधिक कुनै पनि कठिनाइहरू पर्दा त्यो चिजलाई हामीले तुरुन्तै ओभरकम गर्न सक्छौँ। र अर्को कुरो फेरि हामी चाहिँ लगभग एकदमै नयाँ पनि होइन, हाम्रो यो प्रोजेक्ट चाहिँ स्टार्टअप प्रोजेक्ट हो, तर सफ्टेक आफैमा हामी चाहिँ तपाईँको 11, 12, 15 वर्षदेखि इन्डस्ट्रीमा काम गरेको मान्छेहरू भएको रिजनले हामीलाई अलिकति भनौँ न बिजनेस कसरी गर्ने त भन्ने चिजको थोरै हेक्का भएको रिजनले definitely will get the success भन्ने हाम्रो कुरा हो।
भनेको यो कुरा जुन तपाईँहरूले गरिरहनु भएको छ घरबेटी.com, त्यसमा चाहिँ कन्फिडेन्स हुनुहुन्छ।
हामी काउन्टडाउनभित्रै पर्छौँ। भोलिको दिनमा तपाईँले जसरी केही मात्रै छन् भन्दाखेरि त्यो केही मात्रैहरूमा घरबेटी.com पनि भोलि रहिरहन्छ, केही चलेकाहरू मध्येमा घरबेटी.com परिरहन्छ भोलि।
त्यसो घरबेटी.com चाहिँ जुन एउटा त भाडामा लिन दिन पनि भयो, जुन अघि तपाईँले घर किन्न बेच्न पनि भन्नुभयो, अरू अरू के के हुन्छ यसमा समग्र प्याकेज?
हजुर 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 हजुर। होइन, यसमा त्यति दुईवटा मात्रै फङ्सन हुन्छ। हामीले यो दुईवटा मात्रै फङ्सन किन गरेको भने तपाईँले अघि भने जस्तै अहिले नेपालको कन्टेक्स्टमा पनि केही अनलाइन पोर्टलहरू, केही अनलाइन ऊहरू चाहिँ तपाईँको एकदमै चलिरहेछन् होइन। जस्तो क्लासिफाइड पोर्टल नै हेरौँ, हाम्रो बजार.com एकदमै पपुलर छ होइन। त्यस्तै गरी हजुरले दराज त्यस्तै गरी चलिरहेछ, सस्तो डिल, अब धेरै किसिमका यस्ता पपुलर साइटहरू छन् होइन, जुन यो विषय मैले सबैलाई नै काउन्ट गरेको जसरी लिउँ होइन। अब त्यो जस्तो हाम्रो बजार एकदम पपुलर छ, क्लासिफाइड साइट हो, त्यसमा धेरै युजरहरू आउँछन्। तर के छ भने त्यसभित्रबाट तपाईँले कोठा भाडा लिन र दिन चाहिँ अलिकति तपाईँलाई गाह्रै हुन्छ क्या, किनकि तपाईँलाई रेस्पोन्स कसले गरिदिने हो त होइन। त्यहाँनिर चाहिँ अटोमेटिक बायर र अनर बिचमा मात्रै रेस्पोन्स गर्नुपर्ने हुन्छ। अब के छ भने हजुरले जस्तो मानिलिउँ तपाईँ एकजना घरपेटी हुनुहुन्छ, तपाईँ जब पनि गर्नुहुन्छ अथवा तपाईँ बिजनेस गर्नुहुन्छ, अब तपाईँसँग लिमिटेड टाइम छ भने अब तपाईँले टुलेट राख्नुभयो या तपाईँ लिस्टिङ गर्नुभयो कहीँनिर भने अब तपाईँलाई रिपिटेडली फोन आइरहन्छ भने र अथवा कोही मान्छेले हेर्न तपाईँको घर चाहिँ प्रपर्टीको बारेमा बुझ्न चाहिरहन्छ, हेर्न चाहनुहुन्छ भने तपाईँले उहाँलाई लगेर कसरी देखाउने त? तपाईँले फेरि शनिबार बोलाउनु पऱ्यो या होलिडेको दिन बोलाउनु पऱ्यो, अब ऊ होलिडेसम्म पर्खिरहने त होइन। त्यहाँ एक किसिमको डिफिकल्टी छ क्या, त्यहाँ केही सजिलो छ त्यसले गर्दाखेरि, तर सँगसँगै त्यहाँ केही डिफिकल्टिज पनि छ क्या। त्यो भएर त्यो सबै चिजहरूलाई हेरेर चाहिँ हामीले यो एउटा चाहिँ तपाईँको ठ्याक्कै पर्टिकुलर तपाईँलाई जब चाहिँ तपाईँलाई कोठा चाहियो भने र त्यस्तै गरी तपाईँ कोठा लाउनु पऱ्यो भने चाहिँ त्यति बेला तपाईँले टु the पोइन्टमा गएर चाहिँ तपाईँको रिजल्ट निकाल्न सक्नुहोस् भन्नको लागि चाहिँ घरपेटी.com बनाएको क्या हामीले।
यो हिसाबले धेरै घरबेटीहरूलाई अहिले सजिलो नै भइरहेको अनुभव गरिरहनु भएको छ।
डेफिनेटली उहाँहरूलाई हामीले सजिलो बनाएको छौँ र बिस्तारै उहाँहरूको आउने क्रम पनि जारी छ र उहाँहरूलाई सजिलो अझै हामीले बनाइरहनेछौँ विभिन्न तरिकाले। जस्तो हामी मोबाइल एप दिएर अझै मोबाइल एपलाई पनि हामी भर्सनिङ गर्दै लगिरहन्छौँ र उहाँहरूलाई अरू इजी बनाउँदै हामीले लगिरहने नै हाम्रो प्रयास हो।
अहिले चाहिँ वेब भर्जनमा मात्रै छ वा एपमा पनि गइसक्नु भएको छ?
हामीसँग मोबाइल एप पनि छ, तर अहिले चाहिँ हामीसँग तपाईँको एन्ड्रोइड भर्सनको मात्रै मोबाइल एप छ। अब चाँडै नै हामीले आइओएस भर्सनको पनि मोबाइल एप लिएर आउँदैछौँ, त्यो केही दिनमै लन्च भइहाल्छ हाम्रो।
भनेको जस्तो घरबेटी.कमलाई अझै परिष्कृत बनाउनका लागि वा अझै राम्रो बनाउनका लागि चाहिँ तपाईँहरूले के के प्लानिङ गरिरहनु भएको छ?
हामीसँग अलिकति ठुलै प्लानिङ छ। खासमा हामीले यो प्रोजेक्टलाई चाहिँ एउटा हामीले मेजर प्रोजेक्टको रूपमै हेर्दैछौँ होइन। अब अहिले मैले भने जस्तै पहिला हामीले एउटा वेबसाइट बनायौँ, सँगसँगै हामीले मोबाइल एप बनायौँ, अब हामीले अझै त्यो वेबसाइटलाई रिफाइन गर्दै लगिरहेछौँ। किनकि हामीले चाहिँ के हेरिरहेछौँ भने युजर पर्सपेक्टबाट युजरहरूलाई के के गाह्रो भइरहेछ त, एउटा वेबसाइट दिनु मात्रै ठुलो एजेन्डा होइन कि, किनकि वेबसाइटहरू अहिले टन्नै छन्, अघि तपाईँले भन्नुभयो जस्तै there are so many website. तर के भने अब त्यहाँ तपाईँलाई चलाउनलाई, तपाईँले भेटाउनलाई गाह्रो भयो भने त त्यो वेबसाइट भएको तपाईँलाई मिनिङ भएन नि त। भनेपछि के चाहियो त भने तपाईँलाई वेबसाइट चाहियो, वेबसाइट चलाउन सजिलो पनि हुनु पर्यो, तपाईँलाई सजिलो हुने किसिमको वेबसाइट हुनु पर्यो क्या। अब त्यो भएर चाहिँ त्यसको लागि चाहिँ हामीले धेरै वर्कआउटहरू गर्दछौँ, हामीले धेरै काम गरेको छौँ। अनि त्यस्तै गरी अब मान्छेलाई मोबाइलमा हो भने अझै सजिलो हुन्छ, त्यो भएर हामीले मोबाइल एप लिएर आयौँ। अब फेरि नेपालको कस्टमरहरू तपाईँको आइओएस एप्पल फोनहरू बोक्नेहरू धेरै हुनुहुन्छ, त्यो भएको भएर चाहिँ अब हामी आइओएसमा पनि हामी आइरहेछौँ होइन। यसै गरी चाहिँ भोलि जे जे हामीलाई रिक्वायरमेन्टहरू हुँदै जान्छ र जुन जुन रिजनले चाहिँ कस्टमरहरूलाई युजरहरूलाई सजिलो हुँदै जान्छ, हामी त्यो सबै कुराहरू चाहिँ टेक्निकल्ली हामी एड गर्दै जान्छौँ। र टेक्निकल सँगसँगै हामीले चाहिँ भोलि फिजिकल पनि हामीले तपाईँलाई चाहिँ सजिलो बनाउँछौँ क्या। लाइक अहिले हाम्रोमा के छ भने नेपालको मार्केट चाहिँ वेबसाइटमा मात्रै चाहिँ सेन्टर हुन सक्दैन होइन, हामीलाई direct face to face talk गर्ने या टेलिफोन टक गर्ने फेसिलिटी पनि चाहिन्छ कि, नत्र हामी यसो हुन सक्दैन कि अनलाइनबाट मात्रै भएको कुरालाई भयो कि भएन भने जस्तो हुन्छ। त्यो भएको भएर चाहिँ तपाईँलाई हामीले टेलिफोन गर्ने पनि सुविधा राखिदिरहेछौँ कि तपाईँले हामीसँग कम्युनिकेट गर्न सक्नुहुन्छ, अझै कन्फर्मेसन गर्न सक्नुहुन्छ, त्यो भने तपाईँ यसो हुन पाउनुभयो क्या। यसरी हामीले हरेक मोडलबाट हामीले तपाईँहरूलाई कसरी सजिलो बनाउने त, आइदर कोठा खोज्ने मान्छे हुनुहोस् या कोठा भाडा लगाउने मान्छे हुनुहोस्, हामी त्यसमा चाहिँ डे बाई डे इम्प्रुभमेन्ट गर्दछौँ। एउटा हाम्रो त्यो हो, हामी एभ्री डे नै यो चिजको लागि इम्प्रुभमेन्ट गर्दै लगिरहेछौँ। र हिजोको दिनमा के के च्यालेन्जहरू आयो त, तपाईँलाई के के अप्ठ्यारो भयो त, हामीलाई के के च्यालेन्ज आयो र युजरहरूलाई के के च्यालेन्ज आयो, दुइटै युजरहरूलाई, एउटा कोठा भाडा लाउनेलाई अर्को लिनेलाई, त्यो चिजहरूलाई चाहिँ हामी तुरुन्तै तुरुन्तै इम्प्रुभमेन्ट गर्दै लगिरहेछौँ हरेक एङ्गलबाट, म्यानेजमेन्टको पर्सपेक्टबाट, टेक्निकल पर्सपेक्टबाट। र त्योदेखि बाहेकको हाम्रो अर्को कुरा भनेको चाहिँ के हो भने हामी यो प्रोडक्टलाई लिएर हामी विश्व बजारमा पनि जान खोजिरहेको क्या। हामी चाँडै नै दुबईको मार्केटमा र त्यसपछि हामी इन्डियाको मार्केटमा चाहिँ हामी जाँदै नै छौँ र हामीले यही प्रोडक्ट लिएर जाने हो।
त्यहाँ अझै जाइन्ट कम्पिटिटरहरू हुनुहुन्छ, ठुला कम्पिटिटर हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामीले कम्पिटिसन गर्नलाई हाम्रो टेक्निकल्ली पनि हामी एकदमै दह्रो हुनुपर्छ र म्यानेजमेन्ट पर्सपेक्टिभबाट पनि हामी एकदमै दह्रो हुनुपर्छ। त्यो भएर चाहिँ we are excelling so much हाम्रो।
जस्तो तपाईँहरू 10 वर्ष अगाडिदेखि विशेष गरी यो टेक्नोलोजिकल फिल्डमा हुनुहुन्छ, 10 वर्ष अगाडिदेखि यो 10 वर्षको विकास हेर्ने हो भने त लगभग धेरै उथलपुथल नै भइसक्यो मार्केटमा, हरेक कुराहरू अनलाइन करण भइरहेछन्।
हजुर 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 हजुर
अब अहिले त जे गरे पनि अनलाइनमा गर्ने भन्ने टाइपको भइसक्यो।
हजुर,
यो चेन्जलाई चाहिँ कसरी लिनु भएको छ?
यो स्वाभाविक चेन्ज हो। यो चेन्ज अलिक अगाडिदेखि नै आएको भए पनि हुन्थ्यो होइन। जस्तो हामीले पर्सनली मैले नै पनि धेरै अगाडि नै एउटा प्रोडक्ट बनाएको थिएँ, त्यो प्रोडक्ट अलिकति अर्ली भयो। खासमा त्यति बेला पनि अर्ली त थिएन, तर हाम्रो सोसाइटी अलिकति बिस्तारै बिस्तारै ग्रोन अप भएको रिजनले त्यति बेला अर्ली थियो। तर अहिले ठिक छ, अहिलेको स्पिड राम्रो छ। अहिले भनौँ न यो 10 वर्षभन्दा नि यो पछिल्लो 2-3 वर्षदेखि चाहिँ टेक्नोलोजीमा नेपाली मार्केटले निकै छलाङ मारेकै हो र सँगसँगै अब हामीसँग 4G हामीसँग करिब करिब धेरैतिर धेरै सिटीहरूमा चाहिँ हामीसँग अभाइलेबल भएको छ। अब यो अझै चाहिँ हाम्रो स्पिडहरू बढ्ने क्रम जारी छ होइन, र अझै यसको रिचहरू बढ्ने क्रम जारी छ। जति इन्टरनेटको एक्सपेन्सन हुन्छ, जति नेटवर्कको एक्सपेन्सन हुन्छ, त्यति नै IT अथवा IT enable सर्भिसहरू, अघि हजुरले भन्नुहोस् त IT enable सर्भिसहरूले चाहिँ त्यसपछि मान्छेले त्यसको उपयोग गर्न सक्छन् र त्यसले सहयोग पनि पुर्याउँछ। यो डेभलपमेन्ट ठिक छ, म यसलाई चाहिँ पोजिटिभ रूपमा लिइरहेको छु र यो हुनु पनि पर्छ, यसै गरी नै हुनुपर्छ, यो लिपफ्रग गर्ने नै भन्छन्।
त्यसो यो टेक्नोलोजीकै कुराकानी गर्दाखेरि आज भएको टेक्नोलोजी भोलि पुरानो भइसक्छ वा पर्सि युजरले नयाँ कुरा खोजिरहेका हुन्छन्। तपाईँहरूले त 10 वर्ष अगाडि धेरै पुरानो टेक्नोलोजीहरू पनि चलाउनु भयो होला, जुन बेला इन्टरनेटको स्पिड 128 हुँदाखेरि पनि तपाईँहरूले काम गर्नुभयो होला होइन?
हजुर हजुर,
हिजोबाट आजको दिनसम्म आइपुग्दा वा आजबाट भोलि हेरेर तपाईँहरू कुन रूपमा तयार भइरहनु भएको छ?
हामी पूर्ण रूपमा तयार छौँ। जस्तो भने जस्तो हामीले त अब अघि भने जस्तो हामीले हरेक किसिमको अप्स एन्ड डाउन्स देख्यौँ नि त। हिजो टेक्नोलोजी चाहिँ केही पनि नहुँदाखेरि हामीले त्यो स्ट्रगलमा पनि काम गऱ्यौँ। आज टेक्नोलोजी फ्रेन्डली इन्टरनेट पनि एकदमै स्पिडमा हुँदा, नेटवर्क एकदमै स्ट्रङ हुँदा क्लाउडमा पुगिसक्यौँ हामी। हरेक चिजले हामीलाई चाहिँ सजिलो बनाइरहेछ होइन, हाम्रो सोसाइटीलाई, हाम्रो उसलाई, वर्ल्डलाई नै सजिलो बनाइरहेको बेलामा अब यसको यो ग्रोथ ठिक छ।
भनेको समग्रमा तपाईँहरू अझ अगाडि बढ्ने हिसाबले तयार भएर लागिरहनु भएको छ।
यस यस, हामी एकदम रेडी छौँ।
हवस् त, व्यावसायिक जीवनको समेत शुभकामना, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, thank you बोलाइदिनु भएकोमा।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको आजको लागि समय यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले नै पठाउनुभएका सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामीले हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाइरहेका छौँ र बनाउने छौँ पनि। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ भने प्ले स्टोरबाट अर्थ सरोकार एप्लिकेसन डाउनलोड गरेर समेत हामीलाई सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन चाहन्छु। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।
गुन्जिरहन्छ यो अर्थ सरोकार, बोलिरहन्छ यो अर्थ सरोकार, लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार, तपाईँ हाम्रो आफ्नै संचार अर्थ सरोकार।